तिमी आफ्नो मनमा बोल्ने आवाज होइनौ, तिमी त त्यो आवाज सुन्ने चेतना हो।
हामी धेरैजसो के गर्छौं भने मनभित्र त्यो निरन्तर चलिरहने कुराकानी हुन्छ नि, योजना, चिन्ता, आत्मालोचना।
हो हो।
हो, ती सबैलाई नै म भनेर समातेर बसेका हुन्छौँ। तर यो पुस्तकले भन्छ, त्यो तिमी होइनौ, त्यो त एउटा प्रक्रिया मात्र हो जसलाई तिमी, मतलब वास्तविक मले सुनिरहेको छ। यो बुझ्नु नै भ्रमबाट मुक्तितिरको पहिलो पाइला हो।
सिङ्गरले पहिलो अध्यायमै यसको सुरुवात गर्छन्, होइन त? हाम्रो टाउकोभित्र एउटा आवाज छ जुन कहिल्यै चुप लाग्दैन जस्तो। जस्तो कसैले प्रशंसा गर्यो भने पनि भन्छ, अझै राम्रो गर्नुपर्थ्यो। आलोचना गर्यो भने म कामै नलाग्ने भएँ। केही न केही टिप्पणी चलिरहेकै हुन्छ। तर यहाँ सबैभन्दा मतलब चकित पार्ने कुरा के हो भने सिङ्गरका अनुसार त्यो आवाज हामी होइनौ रे। हामी त केवल त्यसको श्रोता हौँ। यो विचारले मात्रै पनि कस्तो हल्का महसुस हुन्छ नि। अनि त्यो भित्री साथी वा रुममेटको उदाहरण अध्याय 2मा छ नि। सोच्नुहोस् त, हाम्रो घरमा कोही यस्तो साथी छ जो 24 घण्टा हामीलाई सल्लाह दिन्छ, आलोचना गर्छ, डराउँछ, गनगन गर्छ।
हो हो।
हरेक कुरामा टिप्पणी गर्छ। त्यस्तो साथीलाई हामी कति दिन राख्थ्यौँ होला घरमा?
सायद एक दिन पनि राख्दैनौ थियौँ होला।
त्यही त। तर आफ्नै मनभित्रको यस्तो रुममेटलाई चाहिँ हामी जीवनभर सहेर बस्छौँ, अझ त्यसलाई नै म भन्ठान्छौँ। यो उदाहरणले हाम्रो आफ्नै मनसँगको सम्बन्धबारे के गहिरो कुरा बताउँछ होला।
एकदमै एकदमै शक्तिशाली उदाहरण हो यो। यसले छर्लङ्ग पार्छ कि हामी कसरी आफ्नो त्यो निरन्तर चलिरहने विचार प्रवाहसँग गलत तरिकाले एकाकार भएका छौँ। त्यो रुममेटको कुरालाई हामी यति गम्भीरतापूर्वक लिन्छौँ, त्यसको हरेक उतार चढावमा बहकिन्छौँ कि हामीले त्यो आवाज र आफू बीचको दूरी नै बिर्सिसकेका हुन्छौँ।
हो नि।
सिङ्गरको मूल तर्क नै यही हो। यही गलत पहिचान नै हाम्रो अधिकांश दुःख, चिन्ता, असुरक्षाको जड हो। त्यो रुममेटको आवाजबाट आफूलाई छुट्याएर त्यसलाई केवल एक घटनाको रूपमा हेर्न सक्नु नै आत्मिक यात्राको पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण कदम हो।
त्यसो भए स्वाभाविक प्रश्न उठ्छ, यदि हामी त्यो निरन्तर बोल्ने आवाज होइनौँ भने हामी को हौँ त? अध्याय 3मा यो प्रश्नले त अलि अलमल्ल पार्छ नि। सिङ्गर भन्छन्, हामी यो शरीर पनि होइनौँ, किनकि शरीर त बच्चादेखि बुढोसम्म निरन्तर बदलिन्छ, स्थायी छैन।
हो।
हामी विचारहरू पनि होइनौँ, किनकि विचारहरू त के अरे मौसम जस्तै आउँछन् जान्छन्। कुनै एक विचार म हुन सक्दैन। हामीले जीवनमा गरेका अनुभवहरू पनि हामी होइनौँ, ती पनि त बितेर जान्छन्, सम्झनामा मात्र रहन्छन्। यदि म यी सबै होइन भने आखिर म छु के त?
हो, यो प्रश्न महत्त्वपूर्ण छ र सिङ्गरले यसको उत्तर दिनुहुन्छ, हामी यी सबै परिवर्तनशील तत्त्वहरूभन्दा पर छौँ। यी सबैलाई अनुभव गर्ने तत्त्व हौँ हामी। हामी त्यो स्पेस वा ठाउँ हौँ जहाँ विचारहरू आउँछन् र जान्छन्।
ए, स्पेस।
हामी त्यो साक्षी हौँ जसले शरीरको सुख दुःख, मनको उथलपुथल, बाहिरी संसारका घटनाहरूलाई तटस्थ भावले देखिरहेको हुन्छ। यो साक्षी भाव नै हाम्रो वास्तविक स्वरूप हो, जुन अपरिवर्तनशील छ, शान्त छ, सधैँ वर्तमानमा स्थित छ। यसैलाई उहाँ शुद्ध साक्षी चेतना, प्योर विटनेस कन्सियसनेस भन्नुहुन्छ। यो बाहिर कतै छैन, हामी भित्रै छ।
ए।
तर हामीले यसलाई चिन्न सकेका छैनौँ, मतलब ध्यान दिएका छैनौँ।
मनको त्यो कोलाहलबाट अलिकति पर हटेर आफूलाई साक्षीको रूपमा हेर्न थालेपछि सिङ्गरले हामीलाई अर्को महत्त्वपूर्ण आयाममा ध्यान दिन भन्छन्। त्यो हो हाम्रो भित्री ऊर्जा। अध्याय 4मा उनी भन्छन्, जब हामी भावनात्मक र मानसिक रूपमा खुला रहन्छौँ, जीवन ऊर्जा हामी मार्फत स्वतन्त्र रूपमा बग्छ। जस्तो कुनै मनपर्ने साथी भेट्दा वा प्रकृतिमा रम्दा हामीमा एक किसिमको ऊर्जा, उत्साह, हल्कापन महसुस हुन्छ नि।
हो त।
तर कसैसँग झगडा पर्दा वा कुनै कुराले निराश हुँदा त्यही ऊर्जा खुम्चिएको, भारी भएको, अवरुद्ध भएको जस्तो लाग्छ। यसले हाम्रो भित्री अवस्था र ऊर्जाबीच कस्तो सम्बन्ध देखाउँछ त?
यसले त एकदमै प्रत्यक्ष सम्बन्ध देखाउँछ नि। हाम्रो हरेक विचार, हरेक भावना, हरेक प्रतिक्रियाले हाम्रो भित्री ऊर्जाको प्रवाहलाई कि त सहज बनाउँछ कि त बाधा पुर्याउँछ। जब हामी कुनै अप्रिय अनुभव, विचार वा भावनाप्रति आफूलाई बन्द गर्छौँ, मतलब त्यसलाई स्वीकार्न चाहँदैनौँ, भाग्न खोज्छौँ, दबाउन खोज्छौँ, तब हामी त्यो ऊर्जाको प्राकृतिक प्रवाहलाई रोक्छौँ। अध्याय 5मा यसको कुरा छ।
यो मुटुको धमनीमा अवरोध आए जस्तै हो भनौँ न। उदाहरणका लागि विगतको कुनै गहिरो चोट वा अपमानको सम्झनाले हाम्रो हृदय वा भित्री भाग यसरी बन्द हुन सक्छ कि हो कि हामी वर्तमानमा पनि खुल्न सक्दैनौँ अनि जीवन ऊर्जा ठप्प हुन्छ।
ए हो र?
यो बन्द हुनु भनेको त आफूलाई जीवनबाटै काट्नु जस्तै हो।
तर सिङ्गरको सन्देश त फेरि आशावादी छ नि। उनी भन्छन्, जीवनमा ऊर्जा असीमित छ, जताततै छ। तर हामी आफैले आफ्नो मन र हृदयलाई बन्द गरेर त्यसलाई आफूभित्र बहनबाट रोकेका छौँ। त्यसो भए समाधान के त? के सधैँ खुसी र सकारात्मक मात्रै भइरहनुपर्छ? जीवनमा दुःख पीडा त आइहाल्छ नि। यस्तो बेला कसरी खुला रहने? यो त सुन्दा सजिलो लाग्छ, गर्न त गाह्रो होला नि।
हो, पक्कै पनि सजिलो छैन। र सिङ्गरले पनि यो एकै दिनमा हुने कुरा हो भन्नुहुन्न। समाधान भनेको दुःख वा पीडा नआओस् भन्ने कामना गर्नु होइन। बरु जस्तो सुकै परिस्थिति आओस्, सुखद वा दुःखद, त्यसप्रति आफ्नो भित्री ढोका बन्द नगर्ने सचेत प्रयास गर्नु हो।
ए, प्रयास।
खुला रहनुको मतलब पीडालाई स्वागत गर्नु होइन, तर पीडा आउँदा त्यसबाट भाग्नु वा लड्नुको सट्टा त्यसलाई केवल महसुस गर्न दिनु हो, त्यसलाई रहन दिनु हो। जब मन बन्द हुन खोज्छ त्यो थाहा पाएर फेरि खुला हुने निर्णय गर्नु नै अभ्यास हो। गाह्रो छ, तर हरेक पटक प्रयास गर्दा हामी अलिकति बढी स्वतन्त्र हुन्छौँ अनि ऊर्जा बग्न थाल्छ।
अनि यसैसँग जोडिएर आउँछ हृदयको कुरा। अध्याय 6मा सिङ्गरले हृदयलाई हाम्रो भावनात्मक र ऊर्जा केन्द्र मानेका छन्। जब हामीलाई भावनात्मक चोट लाग्छ, कसैले धोका दिँदा, अपमान गर्दा वा कुनै ठूलो क्षति बिहोर्दा हाम्रो पहिलो प्रतिक्रिया के हुन्छ?
बन्द हुने।
हो, हृदयलाई बन्द गर्नु, आफूलाई थप चोटबाट बचाउन खोज्नु। प्रेममा असफल भएपछि फेरि प्रेम गर्न डराउनु यसको राम्रो उदाहरण हो। तर सिङ्गर भन्छन्, वास्तविक आत्मिक स्वतन्त्रता त हरेक चोटपछि पनि, त्यो पीडा सहेर पनि हृदयलाई सकेसम्म खुलै राख्न सक्नुमा छ। यो त निकै चुनौतीपूर्ण कुरा भयो नि।
हो, यो अत्यन्तै चुनौतीपूर्ण छ, किनभने हाम्रो वर्षौं पुरानो बानी नै आफूलाई सुरक्षित राख्न बन्द हुने हो। अध्याय 7मा पनि यसको चर्चा छ। यो एक किसिमको जैविक प्रतिक्रिया पनि हो। तर आध्यात्मिक दृष्टिकोणबाट हेर्दा यही बन्द हुने प्रवृत्ति नै हाम्रो विकासको सबैभन्दा ठूलो बाधा हो। साँचो अभ्यास भनेको जीवनका अपरिहार्य चोटहरूबाट बच्नु होइन, बरु ती चोटहरू लाग्दा पनि आफ्नो हृदयको खुलापनलाई जोगाइराख्ने कला सिक्नु हो। यो डराएर भाग्नुभन्दा साहसका साथ उभिनु जस्तै हो, तर भित्री तहमा।
यो हृदयलाई खुल्ला राख्ने कुरासँगै जोडिएको अर्को शक्तिशाली अभ्यास छ, जसलाई सिङ्गरले छोड्ने, let go कला भन्छन्, अध्याय 8। वास्तवमा धेरैजसो भावनात्मक बोझ हामीले यस्तै कुराहरूलाई नसकेर नै बोकिरहेका हुन्छौँ, होइन त?
हो त नि।
विगतका अपमान, गल्तीहरू, गुमेका अवसरहरू, पुराना रिसरागहरू, यिनलाई मनमा खेलाइरहन्छौँ, छोड्न सक्दैनौँ। तर यो छोड्ने अभ्यासलाई व्यवहारमा कसरी उतार्ने? मनले त समातिराख्न खोज्छ नि।
हो, मनको प्रवृत्ति नै समात्ने हो, विशेष गरी नकारात्मक कुराहरूलाई। छोड्ने अभ्यास यसको ठिक उल्टो हो। यो एक सचेत निर्णय हो। जब कुनै अप्रिय घटना घट्छ वा मनमा कुनै अशान्त पार्ने विचार वा भावना उठ्छ, पहिलो कदम भनेको त्यसलाई चिन्नु हो। ल, मेरो मनमा अहिले यो चलिरहेको छ। दोस्रो कदम त्यसलाई मनमा नै खेलाएर, विश्लेषण गरेर त्यसलाई अझ बलियो बनाउनुको सट्टा त्यसलाई केवल जान दिने निर्णय गर्नु हो। सास फेरेर छोडे जस्तै त्यो विचार वा भावनालाई पनि बग्न दिने। यो सुरुमा निकै अप्ठ्यारो लाग्न सक्छ, किनकि हाम्रो बानी छैन। तर हरेक पटक अभ्यास गर्दा हामी त्यो समात्ने बानीलाई कमजोर पार्दै जान्छौँ। पक्डिराख्दा पीडा र तनाव बढ्छ, छोड्दा तत्कालै हल्कापन र शान्ति महसुस हुन थाल्छ। यो कुनै जादु होइन, तर निरन्तर अभ्यास चाहिने कला हो।
भित्री काँडोको अध्याय 9मा कल्पना गरौँ, हाम्रो छातीमा कतै भित्र एउटा काँडो गडेको छ, जसलाई हल्का छुँदा पनि भयानक दुख्छ। अब हामीसँग दुईवटा विकल्प छन्। कि त हिम्मत गरेर दुखाइ सहेर, शल्यक्रिया गरेर वा कुनै तरिकाले त्यो काँडोलाई जरैदेखि निकाल्ने। कि त दोस्रो, त्यो काँडोलाई नचलाइकन त्यसको दुखाइबाट बच्ने गरी आफ्नो पुरै जीवनलाई व्यवस्थित गर्ने। जस्तै कसैलाई आफू नजिक आउन नदिने, अँगालो हाल्न नदिने, छातीमा दबाब पर्ने काम नगर्ने, सधैँ त्यो काँडो जोगिने गरी मात्र हिँड्ने। सिङ्गर भन्छन्, अचम्म लाग्दो कुरा हामीमध्ये धेरैजना जीवनमा दोस्रो विकल्प रोजेर बाँचिरहेका हुन्छौँ रे। यो उदाहरणले त साँच्चै सोचमग्न बनायो।
हो, यो उदाहरणले हामी कसरी आफ्नो पुरानो नसल्टिएका भावनात्मक घाउहरू वा संवेदनशील ठाउँहरू, जसलाई उहाँ काँडा भन्नुहुन्छ, हो, त्यससँग कसरी व्यवहार गर्छौं भन्ने कुरालाई ऐना देखाए जस्तै छर्लङ्ग पार्छ।
काँडा।
हामी ती गहिरो चोटहरूलाई, चाहे त्यो बाल्यकालको होस्, सम्बन्ध बिग्रेको होस् वा कुनै असफलताको, तिनलाई निको पार्नतिर लाग्नुको सट्टा त्यसलाई छोपछाप पार्ने, त्यसलाई नछुने वा त्यसलाई कोट्याउन सक्ने कुनै पनि व्यक्ति वा परिस्थितिबाट भाग्ने रणनीति अपनाउँछौं।
हो त।
हामी आफ्नो जीवनलाई नै साँघुरो बनाउँछौं ताकि त्यो काँडो नचोलोस्। तर यो केवल दुखाइलाई पर सार्नु मात्र हो, समाधान होइन। साँचो स्वतन्त्रता र पूर्ण जीवन त तब मात्र सम्भव छ जब हामी साहसका साथ ती काँडाहरूलाई सामना गर्छौं, तिनको दुखाइलाई महसुस गर्छौं र अन्तत तिनलाई जरैदेखि उखेल्छौं, अर्थात् पुराना भावनात्मक चोटहरूलाई निको पार्छौं।
त्यसो भए हामीले बोकेर हिँडेको हरेक भावनात्मक पीडा, हरेक नसल्टिएको घाउ वा काँडोले हामीलाई आत्मिक स्वतन्त्रताबाट टाढा राख्छ, अध्याय 10ले भन्छ। यसले हाम्रो ऊर्जा रोक्छ, हृदय बन्द गर्छ, जीवनलाई सीमित पार्छ। यसबाट मुक्त हुने उपाय के त? ती काँडाहरू निकाल्दा त झन धेरै दुख्छ होला नि। कसरी सामना गर्ने त्यो दुखाइलाई?
हो, काँडो निकाल्दा दुख्छ, पुरानो घाउ कोट्याउँदा अवश्य पीडा हुन्छ। तर सिङ्गर भन्नुहुन्छ, त्यो दुखाइबाट भाग्नु नै समस्या हो। मुक्तिको उपाय भनेको पीडालाई दबाउनु वा भाग्नु होइन, बरु त्यसप्रति आफ्नो दृष्टिकोण बदल्नु हो। जब कुनै पुरानो पीडा वा असहज भावना सतहमा आउँछ, त्यसलाई डर वा घृणाले हेर्नुको सट्टा त्यसलाई केवल एक अनुभवको रूपमा साक्षी भावले हेर्ने अभ्यास गर्नु हो। ल, यो पीडा उठेको छ, यसलाई म महसुस गर्छु, यसलाई रहन दिन्छु, बिना कुनै प्रतिरोध, बिना कुनै फैसला।
ए, साक्षी भावले।
जब हामी पीडालाई यसरी खुला हृदयले साक्षी भावले अनुभव गर्न सक्छौं, अचम्म के हुन्छ भने त्यो पीडा बिस्तारै पग्लिन थाल्छ, त्यसको शक्ति कम हुँदै जान्छ अनि त्यो हामीमाथि हावी हुन छोड्छ। पीडाबाट भाग्दा त्यो झन बलियो हुन्छ, पीडालाई साक्षी भावले हेर्दा त्यो पग्लिन्छ।
यो स्वतन्त्रताको यात्रा, यी पुराना काँडाहरू निकाल्ने प्रक्रिया पक्कै पनि सजिलो छैन। जब हामीले वर्षौंदेखि दबाएर लुकाएर राखेका भावनाहरू, डरहरू, असुरक्षाहरूलाई सामना गर्न थाल्छौं, सुरुमा त झन असहज र पीडादायी हुन सक्छ। तर सिङ्गर भन्छन्, त्यो पीडा नै उपचारको, निको हुने प्रक्रियाको अनिवार्य हिस्सा हो। अध्याय 11।
ठिक हो।
हामीले थाहै नपाई आफ्नो मन वरिपरि डर, आत्मसुरक्षा, शङ्का, नियन्त्रणका अनेकौं अदृश्य पर्खालहरू खडा गरेका हुन्छौं। अध्याय 12। यी पर्खालहरूले हामीलाई क्षणिक रूपमा सुरक्षित महसुस गराउलान्, तर तिनले हामीलाई जीवनको वास्तविक खुलापन, प्रेम, आनन्दबाट वञ्चित राख्छन्। यी पर्खालहरूलाई बिस्तारै भत्काउँदै जानु नै खुला, असीमित र स्वतन्त्र जीवनतर्फको यात्रा हो।
एकदम सही। र यस यात्रामा सिङ्गरले चेतनाको असीमता अध्याय 13 र संसार एवं जीवनको निरन्तर परिवर्तनशील तरल स्वभाव अध्याय 14 लाई बुझ्न पनि जोड दिनुहुन्छ। हामी प्राय चिजहरू, मानिसहरू, अवस्थाहरूलाई स्थायी र ठोस मान्ने भ्रममा बाँचिरहेका हुन्छौँ अनि तिनमा टाँसिन्छौँ।
हो त नि।
जब ती बदलिन्छन्, हामी दुखी हुन्छौँ। तर जब हामी स्वीकार्छौँ कि जीवनको स्वभाव नै परिवर्तन हो, कुनै पनि कुरा स्थायी छैन, तब हामी अनावश्यक आसक्तिबाट मुक्त हुन्छौँ र आत्माले हल्कापन महसुस गर्छ। यो परिवर्तनलाई स्वीकार्नु नै बुद्धिमानी हो।
अनि उनले निरपेक्ष खुसी, अनकन्डिसनल ह्याप्पिनेसको अवधारणा पनि प्रस्तुत गरेका छन्, अध्याय 15। यो त्यस्तो खुसी हो जुन बाहिरी परिस्थितिमा निर्भर हुँदैन। मसँग कति पैसा छ, मेरो सम्बन्ध कस्तो छ, मान्छेले के भन्छन्, यस्ता कुरामा। यो त भित्रबाट आउने अवस्था हो। तर के यो साँच्चै सम्भव छ? बाहिरी संसारमा यति धेरै समस्या र चुनौती हुँदा कसरी निरपेक्ष रूपमा खुसी रहने? यो त अलि बढी आदर्शवादी सुनिन्छ कि?
आदर्शवादी सुनिन्छ, किनभने हामी खुसीलाई सधैँ बाहिरी शर्तहरूसँग जोडेर हेर्न अभ्यस्त छौँ। यदि यस्तो भयो भने म खुसी हुनेछु।
तर सिङ्गरको तर्क छ, खुसी एक भित्री छनौट हो। यो बाहिर के भइरहेको छ भन्ने कुरामा निर्भर हुनु पर्दैन। यो एक सिप हो जसलाई अभ्यासद्वारा विकास गर्न सकिन्छ। Just choose to be happy no matter what happens.
ए, सिप।
हो, यो सजिलो छैन, तर सम्भव छ। यसको अर्थ समस्यालाई बेवास्ता गर्नु होइन, तर समस्याको बीचमा पनि आफ्नो भित्री शान्ति र खुसीलाई कायम राख्ने प्रयास गर्नु हो। यसैसँग जोडिएको छ अप्रतिरोधको मार्ग, Spiritual Path of Non-Resistance, अध्याय 16। अर्थात् जीवन जस्तो रूपमा आउँछ त्यसलाई अनावश्यक मानसिक सङ्घर्ष वा गुनासो नगरी स्वीकार गर्नु। प्रतिरोधले घर्षण र पीडा सृजना गर्छ, स्वीकृतिले सहजता र शान्ति ल्याउँछ।
र अन्तमा सिङ्गरले एउटा अलि गम्भीर तर निकै शक्तिशाली विषयमा चिन्तन गर्न सुझाएका छन्, त्यो हो मृत्यु। अध्याय 17। उनले मृत्युलाई डर मान्नुपर्ने शत्रुको रूपमा होइन, बरु जीवनलाई अझ गहिरो रूपमा, अझ अर्थपूर्ण रूपमा जिउन सिकाउने महान गुरुको रूपमा हेर्न आग्रह गर्छन्।
गुरुको रूपमा।
हो। जब हामी आफ्नो नश्वरतालाई, जीवनको क्षणभङ्गुरतालाई सम्झन्छौँ, तब हामी सानातिना झैझगडा, रिसराग, चिन्ताहरूमा अल्झिन छोड्छौँ। प्राथमिकताहरू बदलिन्छन्। उनले सोध्न सुझाउँछन्, यदि आजै हाम्रो जीवनको अन्तिम दिन हो भने के हामी आफ्नो बाँकी रहेको अमूल्य समय र ऊर्जा रिस, डर, गुनासो जस्ता कुरामा खेर फाल्छौँ कि प्रेम, करुणा, क्षमा र भित्री स्वतन्त्रताको अनुभवमा लगाउँछौँ? यो प्रश्नले जीवनलाई हेर्ने दृष्टिकोण नै बदल्न सक्छ। त्यसो भए माइकल सिङ्गरको अनबाउन्ड सोलबाट आजको हाम्रो यो गहिरो विमर्शको सार के रह्यो त? मूल सन्देश के हो भने हामी आफ्नो मनको निरन्तर चलिरहने विचार, शरीरका संवेदना वा जीवनका अनुभवहरू मात्र होइनौँ। हामी त यी सबैलाई जान्ने, यी सबैको पृष्ठभूमिमा रहेको त्यो स्थिर, शान्त, शुद्ध चेतना हौँ, साक्षी हौँ। भित्री स्वतन्त्रताको मार्ग भनेको यही साक्षी भावमा स्थित हुनु हो। जीवनमा आउने हरेक अनुभवप्रति, सुखद होस् वा दुःखद, सकेसम्म आफ्नो हृदय र मनलाई खुला राख्नु हो अनि मनमा जम्मा भएका पुराना भावनात्मक बोझहरूलाई सचेत रूपमा छोड्न सिक्नु हो, विरोध नगर्नु हो।
हो, र यो बुझ्नु महत्त्वपूर्ण छ कि साँचो स्वतन्त्रता बाहिरी परिस्थिति बदल्नुमा मात्र सीमित छैन। यो मूलत एक भित्री अवस्था हो। यो आफ्नो हृदयलाई बारम्बार बन्द हुनबाट जोगाएर खुला राख्ने अभ्यास हो। यो जीवनलाई जस्तो छ त्यस्तै रूपमा स्वीकार्ने कला हो। र सबैभन्दा महत्त्वपूर्ण, यो त्यो हामी भित्र सधैँ विद्यमान शान्त र असीम साक्षी चेतनासँग गहिरो रूपमा जोडिने प्रक्रिया हो। यो कुनै एकपटक पुग्ने गन्तव्य होइन, बरु जीवनभर चलिरहने एउटा निरन्तर यात्रा हो, निरन्तर सजगता र अभ्यासको मार्ग हो। आजको छलफललाई बिट मार्नु अघि एउटा विचारणीय प्रश्न मनमा खेलाउन छोडेर जाउँ न त। अर्को पटक जब मनमा कुनै अप्रिय विचार, डर वा रिस जस्तो बलियो भावना उठ्छ, के हामी तत्कालै त्यसलाई म वा मेरो समस्या भनेर समात्नुको सट्टा केही क्षण रोकिएर त्यसलाई केवल एक साक्षीको रूपमा आकाशमा बादल आएको र गएको हेरे जस्तै हेर्न सक्छौँ होला? यो सानो तर सचेत परिवर्तनले, यो साक्षी भावको अभ्यासले हाम्रो त्यो क्षणको अनुभवमा र बिस्तारै पुरै जीवनमा कस्तो अविश्वसनीय फरक पार्न सक्ला?
यो गहिरो प्रश्नसँगै आजको यो चिन्तन मनन यही टुङ्ग्याउँछौँ। सुन्दै गर्नुहोला।